फुटाउने होइन, आफ्नै टाउको फुटाएर कुन गुट बलियो डिटर्मिन गर्नु।
जनताहरूको सहनशीलतामा परीक्षा लिइराख्यो भनेदेखि यो सरकार कुन दिन झिरिप्प जान्छ।
ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई आँखामा छारो हाले जस्तो देखिन पुग्छ। सभामुख महोदयले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस्।
हालका प्रधानमन्त्रीज्यू, तर गृहमन्त्रीज्यूलाई के भएको? यसमा म उहाँको गम्भीर जवाफ चाहन्छु।
सरकार गए त के हुँदैन सभामुख महोदय, देश नजाओस्।
कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ सभामुख महोदय।
अब अति भयो, जनताको परीक्षा नलिनुहोस्, जनताहरूले तपाईहरुलाई कटघरामा उभ्याउनेछन्।
यो घटनाले के देखिन्छ भने संगठित अपराध र तस्करीको जालो कुन स्तरमा संगठित भएर झाँगिरहेको छ।
जिउँदै गाईलाई खोलामा बगाएर मार्ने निरीह प्राणीको हत्या, ती व्यक्तिहरूमाथि कडा छानबिन होस् सरकार।
गोली चलाउने अधिकार कसले दियो? सिडिओलाई त पुलिसलाई ज्यान मार्ने अधिकार कसले दिएको छ?
हिजो समितिमा बस्दै गर्दाखेरि शिक्षा मन्त्रीज्यूले एसईको यो मध्य प्रदेशको सबै टेक केयर भइसक्यो भनेर हामीलाई आश्वस्त गर्नुभयो। त्यही समय प्रदेशका मुख्यमन्त्रीले यो एसईई परीक्षामा हामीले टेक केयर गर्न सक्दैनौँ भनेर छोडे। बुझ्दै जाँदाखेरि त गृहमन्त्रीज्यूले सिडिओहरूलाई, मुख्यमन्त्रीज्यूको गजबको आइडिया थियो, केन्द्राध्यक्षहरू गोल प्रथाबाट गरौँ, एसईलाई राम्ररी गरौँ भनेर, त्यसमा केही सपोर्ट गरेन। हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू, तर गृहमन्त्रीज्यूलाई के भएको? यसमा म उहाँको गम्भीर जवाफ चाहन्छु। र दोस्रो, सोभियोको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ सभामुख महोदय। विश्वविद्यालयहरूमा तालाबन्दी छ, त्यसले गर्दाखेरि एक महिना भयो विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउँछु र भन्छु, विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायोस्, विद्यार्थीहरूको टाउको फुटाउने होइन, आफ्नै टाउको फुटाएर कुन गुट बलियो डिटर्मिन गर्नुहोस्। धन्यवाद।
हिजो मात्र टोखाबाट युरो र डलर गरेर करिब 25 करोडको रकम बोकेको ट्रक बरामद भएको छ। सभामुख मार्फत म सरकारलाई सोध्न चाहन्छु, के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नलियोस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फसिरहेको छ। अस्ति भर्खरै पनि ग्रे लिस्टमा नेपाल दुईचोटि परिसकेको खबर आइसकेको छ। उसमा भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ र हामीहरू ठगीको उपाधिबाट सुशोभित भएका छौँ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई खबरदार भन्न चाहन्छु, के सरकारले यो देशलाई कहाँ पुर्याउन खोजेको हो? यस्तो खालको स्थिति भएर जनताहरूको सहनशीलतामा धेरै परीक्षा लिइराख्यो भनेदेखि यो सरकार कुन दिन झिरिप्प जान्छ। सरकार गए त केही हुँदैन सभामुख महोदय, देश नजाओस्। म यही अनुरोध गर्न चाहन्छु र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, अब अति भयो, जनताको परीक्षा नलिनुहोस्, जनताहरूले तपाईहरुलाई कटघरामा उभ्याउनेछन्। धन्यवाद।
सभामुख महोदय, गत सोमबार राति 11 बजे काठमाडौँ जिल्लाको टोखा नगरपालिका 2 झोरबाट नेपाल प्रहरीले अहिलेसम्मकै सबभन्दा धेरै ठूलो अवैध रकम सहित एउटा गाडी बरामद गरेको छ। डलर र युरो गरेर करिब 25 करोड बराबरको नगद, अवैध नगद बरामद भएको समाचारहरू बाहिर आएका छन्। यो घटनाले सिँगै देशलाई एउटा हिसाबले तरङ्गित पनि बनाइरहेको छ। हामी प्रतिपक्षले यो सरकार सुशासनका प्रति इमान्दार छैन र यो सरकारका प्रति आशंका छ भनेर हामी चिन्ता व्यक्त गरिरहेकै थियौँ र छौँ। र यो घटनाले के देखिन्छ भने संगठित अपराध र तस्करीको जालो कुन स्तरमा संगठित भएर झाँगिरहेको छ।
ताप्लेजुङ जिल्लामा प्यान नम्बरमा दर्ता भएका 5926 जना व्यक्तिहरू विभिन्न व्यवसायीहरू छन् र ताप्लेजुङ जिल्लाबाट राजस्व खास गरिकन आन्तरिक राजस्व, मूल्य अभिवृद्धि कर, अन्तशुल्क गरिकन वार्षिक 50 करोड जति राजस्व उठ्ने गरेको छ। तर उक्त जिल्लामा करदाता सेवा कार्यालय नहुँदा व्यवसायीहरूले असाध्यै दुःख पाइराख्नु भएको छ।
करिब 6-7 घण्टाको पैदल यो सडक मार्गबाट आउनुपर्ने फिदिमसम्म आफ्नो कर तिर्नको निम्ति, व्यवसाय फर्म दर्ताको निम्ति, त्यस्तै कर चुक्ताको निम्ति आउनुपर्ने अवस्था छ। यति ठुलो व्यवसाय चलिरहेको जिल्लामा एउटा करदाता कार्यालय हुनु आवश्यक छ। त्यसकारण म सम्माननीय सभामुख मार्फत त्यहाँ वाणिज्य सङ्घले, स्थानीय जनप्रतिनिधिहरूले पनि यो कुरा उठाइरहनु भएको छ। सभामुख मार्फत स्थानीय ताप्लेजुङ जिल्लामा करदाता सेवा कार्यालय खोल्नको निम्ति ध्यान आकर्षण गर्दछु। साथै भोलिदेखि सञ्चालन हुने एसईई परीक्षामा 5,14,079 विद्यार्थीहरू भाग लिँदैछन्। सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु।
सुन तस्करीको बारेमा अहिले हाम्रो कतिपय मान्यज्यूहरूले विचार राख्नुभयो। यो सुन तस्करी उहिले पञ्चायत राजाको कालदेखि अहिलेसम्म जस्ताको तस्तै निरन्तर जारी छ। तर पर्दा पछाडिका यसका मुख्य मानिसहरू को हुन् भन्ने कुरा न ऊ बेला पक्रन सक्यो न यो बेलामा पक्रन सकेको छ। तर यसलाई शान्ति सुरक्षाको दृष्टिकोणले मात्र नहेरेर सुन तस्करी हुनुको मुख्य आर्थिक कारण के हो? किन मान्छेले यो सुन तस्करी निर्बाध रूपमा गर्न चाहन्छ? कि हामीलाई आवश्यक भएको जति सुन हामीले ल्याउन नसकेको वैध रूपबाट हो भने त्यो खुला गर्नु पर्यो, होइन भने यसलाई सम्बोधन गर्ने आर्थिक दृष्टिकोणले यसलाई सम्बोधन गर्न सक्ने विषयहरू सरकारले अघि सारेर त्यसलाई सम्बोधन गर्नु पर्यो। किनभने हामी ग्रे लिस्टमा परेका छौँ, तस्करी भइरहेको छ हाम्रो देशमा भन्ने मेसेज जानु राम्रो होइन। त्यसैले यसका आर्थिक आधारहरूलाई समाप्त पार्ने विषयहरू के के हुन सक्छन् त्यस विषयमा सरकारहरूले स्पष्ट पारोस्।
हिजो आज सामुदायिक विद्यालयका शिक्षकहरूलाई यसो भेट्ने हो भने उहाँहरू त्यति धेरै खुसी भएको हामी पाउँदैनौँ, निराश जस्तो त्यस्तो प्रकृतिमा उहाँहरू भएको हामी पाउँछौँ। सामान्य सभामुख महोदय, यसको कारण धेरै होलान्, त्यसमध्ये एउटा कारण जस्तो 2060 सालमा थायी नियुक्ति हुनुभयो शिक्षकहरू, मावि होला, निमावि होला, प्रावि, तृतीय श्रेणीमा नियुक्ति हुनुभयो, थायी नियुक्ति हुनुभयो। आज 81 साल, यति लामो 20-21 वर्षसम्म एउटा शिक्षक एउटा तहको एउटा श्रेणीमा नियुक्ति भएको छ, तर यति लामो समयसम्म उहाँहरूको वृत्ति विकास हुने अवस्था भएको छैन। 20-21 वर्षसम्म एउटै श्रेणीमा बसिरहने अवस्था, कम्तीमा पनि सरकारले 10 वर्ष, बढीमा 10 वर्षभित्रमा उहाँहरूको वृत्ति विकासको सुनिश्चितता गर्ने त्यो स्वाभाविक कुरा हो। निजामतीमा सँगै हरदार भएका साथी आन्तरिक फाइल बढुवाको प्रक्रियाबाट उपसचिव भइसकेका छ, सँगैका साथी चाहिँ प्राथमिक तहको।
विनाशकाले विपरीत पद्धति के अरे बुद्धि भनेको यही हो। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म नीच भइदिन्छन्। बाजुरा जिल्ला जगन्नाथ गाउँपालिकाको वडा नम्बर 6 काभ्रेको घटनाले देखाउँछ। गौदान पश्चात गरिएको ती हृदय विदारक घटनाले जो कोहीको पनि मन रुन्छ। गाई नदीमा जान डराउँछ, तर ढुङ्गाहरू प्रहार गरी निरीह प्राणीको बाँच्न पाउने अधिकारमाथि हनन गरेका ती व्यक्तिहरूमाथि कडा छानबिन होस् सरकार। गाई नेपालको राष्ट्रिय जनावरको रूपमा मात्र नभई हाम्रो सनातन हिन्दू धर्म अनुसार गाई मार्नु पापको रूपमा पनि हेरिने गरिन्छ। विभिन्न मिडिया मार्फत नाकाबाट वैदेशिक बसशाला रातारात गाई पशुहरूको बथान चोरी पैठारी भइरहेको देख्न र सुन्न पाइन्छ। आज 21औं शताब्दीमा पनि यसरी जिउँदै गाईलाई खोलामा बगाएर मार्ने, निरीह प्राणीको हत्या गरेर पुण्य कमाइन्छ भनेर बुझेका दानवहरूलाई गौमाताको धार्मिक महत्त्वको बारेमा के थाहा? सभामुख महोदय, यस सृष्टिमा सबैभन्दा उत्कृष्ट प्राणी मानिस भएर पनि विडम्बना कर्म निकृष्ट गर्न पनि पछि नहट्ने प्राणी पनि मानिसहरू नै होला। दिनानुदिनहुँ अनौठो घटनाहरू सार्वजनिक हुने क्रम बढिरहेको सन्दर्भमा फेरि गाईलाई खोलामा बगाएर मारेपछि मृत आत्माले शान्ति पाउँछ र पुण्य मिल्छ भन्ने कहाली लाग्दो चलनले मानवरूपी दानवको दिमागमा कहिले सद्बुद्धि आउने होला र गौमाता जस्तो पूजनीय प्राणीले आफ्नो जीवन जिउने अधिकार उपयोग गर्न पाउलान्? यस कहाली लाग्दो परिघटनाप्रति तत्त सरकार निकायहरूको ध्यान आकर्षण गराउँदै यस्ता निकृष्ट कार्य हुनबाट रोक्न हामी सबैको कर्तव्य सम्झी आवश्यक पहल कदमीको लागि नेपाल।
यही चैत्र 4 गते धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 9 भटियान स्थित चौकको नाम राख्ने विषयमा दुई समूहबीच विवाद हुँदा प्रहरीले चलाएको गोलीबाट मेरो निर्वाचन क्षेत्र शहीद नगर नगरपालिका वार्ड नम्बर 1 कुम्भकर्णका 20 वर्षीय सन्तोष कुमार यादव गम्भीर घाइते भएका छन्। घाइते काठमाडौँको ट्रामा सेन्टर आइसियुमा जीवन मरणको अवस्थामा हुनुहुन्छ।
तसर्थ उक्त घाइतेको उपचारको सम्पूर्ण व्यवस्था गर्न र दोषीलाई कडा कारबाही गर्न एवं शान्ति सुरक्षाको व्यवस्था कायम गर्न सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको जनकनन्दनी गाउँपालिका वार्ड नम्बर 1 का पूर्व अध्यक्ष श्री गंगानारायण यादव र उहाँकी धर्मपत्नी खुट्टा नचल्ने रोगबाट ग्रसित हुनुहुन्छ। यसको उपचारको लागि ब्याङ्कबाट सामाजिक भत्ता निकाल्नुपर्छ, जसको लागि राष्ट्रिय परिचय पत्र चाहिन्छ। राष्ट्रिय परिचय पत्र जनकपुरको जिल्ला प्रशासन कार्यालयबाट आउन शरीरले काम गरिरहेको छैन। तसर्थ उहाँ दुवैजनालाई राष्ट्रिय परिचय पत्र व्यवस्था बनाउने व्यवस्था मिलाइदिन सभामुख महोदय मार्फत म सरकारसँग आग्रह गर्दछु।